यहाँहरू सबैले आफ्नो तर्फबाट हाम्रो यो फिल्मको प्रचार प्रसारमा हामीलाई मद्दत गर्नुहुन्छ भनेर चाहिँ एकदमै ठुलो आशा लिएको छु र मेरो यो पहिलो चलचित्र पनि हो। Thank you Diwakar sir.
It means Rajesh Hamal भन्न पाइयो।
यहाँ मेरो हिरोइनले त आफूभन्दा आधा उमेरको हिरो छानिदिनु भयो। यो चाहिँ एउटा होइन, यो उमेर यति उति भन्दा पनि के हुन्छ भने कलाकारहरूले आफ्नो स्क्रिप्टमा आफ्नो क्यारेक्टरमा कसरी फिट हुने होइन। अब दर्शकहरूलाई एकदमै फिट लाग्यो, आफ्नो आफ्नो चरित्रमा सबैले राम्रो गरिरहेको छ भने कलाकार कुन चरित्रमा राम्रोसँग उत्रिन सक्छ त भनेरै कलाकारको छनौट गर्नुभएको थियो। उहाँले खालि मलाई खेलाउँछु या उहाँलाई खेलाउँछु भनेर चाहिँ चलचित्र गर्नुभएको होइन। उहाँको स्क्रिप्ट अनुसार को को चाहिँ कलाकार चाहिँ फिट हुन्छ भन्ने हिसाबले उहाँले छनौट गर्नुभयो र उहाँको कथावस्तुमा उहाँको स्क्रिप्टमा म फिट भएँ। त्यो मेरो लागि
Karishma Manandhar will always be Karishma Manandhar because उहाँ पनि मलाई एज एन एक्टर है, उहाँ पनि as an actor, as an aspiring actor उहाँलाई हेरेर मैले फिल्म, उहाँको फिल्महरू हेरेर मलाई पनि एक्ट्रेस बन्न मन लाग्यो नि त, उहाँको कामले पनि इन्सपायर भएर। सो मलाई लाग्दैन I don't think I can ever replace Karishma Manandhar ma'am, but I can surely take her as my inspiration and work hard and be as successful as she is now, because अहिले पनि राजेश दाईको जोडी भन्दाखेरि करिश्मा मानन्धरको नाम आउँछ भने सो उहाँले एउटा उहाँहरू दुवैजनाले एउटा लेगेसी क्रिएट गर्नुभएको छ र होपफुली मैले पनि हार्डवर्क गरेर अझै सक्सेसको बाटो लागेर म त्यो ठाउँमा चाहिँ आऊ भन्ने चाहिँ अपेक्षा राखेको छु आफ्नो। Thank you.
बाल कलाकार पनि सोधौँ न है, हाम्रो ठुलो बाल कलाकारबाट जाउँ।
र मेरो ठुलो एउटा भाग्य होला सायद कि म यो देशको सबैभन्दा ठुलो नायक, महानायक जे जे भए पनि एकदमै सबैले जनताको सबै दर्शकको मनमा बस्न सफल हुनुभएको एउटा भगवान्को।
कलाकार सबैजना महानायक हुनुहुन्छ होइन, फिल्म क्षेत्रका दिग्गज व्यक्तित्वहरू त्यहीँ उभिनै रहनु भएको छ, प्रशान्त सरहरू हुनुहुन्छ होइन, र स्टुडेन्टहरूको बिचमा एउटा हुटिङ आउँदाखेरि कस्तो महसुस हुँदो रहेछ कलाकारलाई बुझाउनु?
महसुस त राम्रै भइहाल्छ, किनभने मेरो फर्स्ट मुभी पनि हो। मतलब कि अब हाम्रो यो सबै टिममा यति मजाले काम गर्न पाएँ। अनि त्यहाँदेखि फर्स्ट अफ अल त दिवाकर सरलाई thank you so much भन्न चाहन्छु, किन यति राम्रो अपर्च्युनिटी दिनुभयो।
अनि रहर भन्दा पनि अब आफै बनिरहेछ नि त, आफै भइरहेछ। सो त्यस्तो रहर त अभियसली रहर त हुन्छ नै स्टारहरूसँग स्क्रिन सेयर गर्न पाउनु, तर पनि अब आइरहेछ लाइन बाई लाइन भन्ने त त्यही हो।
साउनमा हामीले आज चलचित्रको फर्स्ट लुक रिलिज गर्न पायौँ। अब यसपछि हामी टिजर, गीत, ट्रेलर रिलिज गर्नेछौँ, त्यसलाई पनि माया गर्नुहोस् र जेठको 9 गते चलचित्र नरसिंह अवतार हेर्नका लागि आफ्नो घर नजिकैको हलमा जानु होला र यो सम्पूर्ण टिमलाई, महानायक राजेश हमालदेखि सम्पूर्ण टिमलाई माया गरिदिनु होला। Thank you very much. तपाईँहरूको यो उपस्थितिको लागि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। Thank you very much.
धन्यवाद। तपाईँ यहाँ आउनु।
अब हामी यहाँ एकछिन छोटो मिडियासँग इन्टरेक्सन।
कुनै न कुनै बेला त खुल्छ, त्यस कारण प्रतीक्षा गर्नुहोस् है।
ओके, महानायक राजेश हमालसँग पनि फिल्म खेल्ने अवसर जुर्यो यसपालि तपाईँलाई। डेब्यु इयरमै यति धेरै सफलता हामीले देख्यौँ कि तपाईँको ब्याक टु ब्याक फिल्म छ, कस्तो अनुभव रह्यो त महानायक राजेश हमालजीसँग काम गर्दाखेरि?
हेलो, हजुर। पहिले सुरु त म दिवाकर सरलाई यो यस्तो राम्रो मौका अपर्च्युनिटी दिनुभएकोमा एकदमै thank you भन्छु है। र राजेश सरसँग खेल्दाखेरि अपोजिटमा एकदमै खुसी लाग्यो, किनभने अब उहाँ नेपालको लेजेन्डरी एक्टर अनि अपोजिटमा खेल्न पाउँदा चाहिँ एक किसिमको मेरो लागि एउटा ठुलो अपर्च्युनिटी हो र मैले मेरो 100% दिनुपर्छ र यो मेरो करियरको लागि एकदमै प्लस पोइन्ट हुन्छ र भन्ने सोचले चाहिँ म एकदमै एक्साइटेड थिएँ र उहाँसँग काम गर्नुको अनुभव चाहिँ एकदमै राम्रो भयो, एकदमै सहकारी, एकदमै हेल्पफुल हुनुहुन्थ्यो र सिनमा पनि एकदमै सहज तरिकाले मलाई हेल्प गरेर सिन राम्रोसँग गर्थ्यौँ। सो त्यसको लागि चाहिँ thank you sir.
Okay, Prashant सरलाई पनि सोधौँ न, यो फिल्ममा तपाईँ भिलेन कि hero?
Thank you. Good afternoon everyone. Obviously महानायकको अपोजिटमा त खलनायक नै हुनु पऱ्यो नि, होइन र? सो यसमा पनि मैले खलनायकको नै भूमिका निर्वाह गरेको छु। Thank you. महाखलनायक राज दाइले भन्नुभएको छ भर्खर,
भनेपछि आजबाट तपाईँलाई महाखलनायक भन्न पाइयो।
दाइले दिनुभएको भर्खर नाम हो।
सायद।
कस्तो हुँदो रहेछ महानायकको अपोजिटमा महाखलनायक भएर उभिँदा?
अभियसली राज दाईसँगको सहकार्य काम गर्ने पहिलादेखि इच्छा थियो र यो पालि चाहिँ नरसिंहले चाहिँ जुराइदियो र एकदमै खुसी छु यो स्क्रिन सेयर गर्न पाउँदाखेरि र उहाँसँग, निरसा दाईसँग र धेरै अग्रज कलाकारहरूसँग काम गर्दाखेरि एकदमै राम्रो अनुभव गरेको छु। Thank you.
Okay, Usha Khadki म्यामलाई सोधौँ, नीति शाह राजेश हमालको हिरोइन भए तपाईँ चाहिँ के त?
मेरो पनि हिरो हुनुहुन्छ, सो म आफ्नो हिरोको हिरोइन हो। सो त्यसको लागि चाहिँ हजुरहरूले जेठ 9 गते प्रतीक्षा गरेर 9 गते हलमा गएर हेर्नु होला। र thank you so much यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा र यहाँहरू सबैले आफ्नो तर्फबाट हाम्रो यो फिल्मको प्रचार प्रसारमा हामीलाई मद्दत गर्नुहुन्छ भनेर चाहिँ एकदमै ठुलो आशा लिएको छु र मेरो यो पहिलो चलचित्र पनि हो। Thank you Diwakar sir.
It means Rajesh Hamal भन्न पाइयो?
बुझिनँ हजुरको क्वेसन।
हमालको दुईटा हिरोइन हो यो फिल्ममा।
अब त्यो त सस्पेन्सै राखौँ न, सबै कुरा अहिले भन्यो भने फेरि जेठ 9 गते के हेर्नु त होइन, त्यसको लागि चाहिँ प्रतीक्षा गरौँ, सबै अहिले नखुलाइहालौँ न।
राजेश दाईलाई सोधौँ न, 8 वर्षपछि आएर हो एकै फिल्ममा दुईटा हिरोइनसँग।
अङ्ग्रेजीमा भन्छ नि मोर the merrier भनेर, जति धेरै भयो त्यति नै राम्रो भयो। त्यस कारण राम्रो लाग्यो। यहाँ प्रशस्त कलाकारहरू हुनुहुन्छ। अब कसले कसलाई साथ दिनुहुन्छ, चलचित्रको कथावस्तुमा को कसरी आउनुभएको छ त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर धेरै राम्रो राम्रो कलाकार हुनुहुन्छ। राजु के अरे राज खड्काजी हुनुहुन्छ, जो असाध्यै राज कटवालजी, फेरि एकचोटि भन्छ राज कटवालजी हुनुहुन्छ, जो एकदमै राज कटवालजी यहाँ हुनुहुन्छ। अनि हाम्रो उषा खड्कीजी हुनुहुन्छ, नीति शाहजी हुनुहुन्छ, जोसँग चाहिँ नि मैले पहिला चलचित्र गर्दैछु। जेनिसा भट्टराई, मलाई सनिसा भट्टराईजी हुनुहुन्छ। भट्टराई भन्दाखेरि फेरि मेरो दिमागले नि घुम्न थाल्छ के, घरमा एउटा भट्टराईले घुमाइरहेको हुन्छ, यहाँ अरू अरू भट्टराईहरूले पनि यहाँ पनि घुमाइरहेको हुन्छ। अनि त्यसपछि यो हाम्रो बाल कलाकार हुनुहुन्छ
एभेलिना खड्का।
एमिना खड्का चाहिँ नि मेरो यो चलचित्रमा आन्टी भएर खेल्दै हुनुहुन्छ। म उहाँको चाहिँ नि भतिजो हो,
होइन, म हजुरको छोरी हो।
ऊ मेरो छोरी हो, असाध्यै राम्रो कलाकारिता गर्छ हो। अनि त्यसमा हाम्रो सनिसा भट्टराईजी, एकचोटि माइक सनिसा भट्टराईजीलाई दिउँ है त, उहाँले के भन्नुहुँदो रहेछ।
Okay, so first of all congratulations तपाईँहरूलाई है। अलिकति सरे पनि अब प्रोग्राम अलिकति काहीँ न काहीँ चाहिँ सायद अलिकति खलो चाहिँ सबैलाई पक्कै महसुस भयो होला, तर ठिकै छ, हामी आफ्नै आफ्नै छौँ, अलिकति मन बुझाउँछौँ। मेरो क्वेसन राजेश सरलाई है, यो अहिले चाहिँ अलिकति म चाहिँ अलिकति यतातिर छु है। अहिले चाहिँ अलिकति यो टपिक चाहिँ अलिकति ग्लोबल्ली पनि अलिकति उठाइरहेको क्वेसन्स हो र बलिउडमा पनि उठ्न थालेको छ। फ्यान्सहरूलाई बढी क्वेसन गर्ने गरिएको छ यस विषयमा चाहिँ। हिरोइन छान्दाखेरि चाहिँ आफूभन्दा हिरोइनसँग काम गर्दाखेरि चाहिँ आफूभन्दा आधी उमेरको या फिर कम उमेरको हिरोइनहरू नै चुज गरिरहनु भएको छ भन्ने खालको क्वेसन चाहिँ बलिउडतिर पनि आइरहेको छ। तपाईँलाई चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ धारणा के छ यस विषयमा, त्यो चाहिँ सुनौँ न तपाईँको कुरा।
यहाँ मेरो हिरोइनले त आफूभन्दा आधा उमेरको हिरो छानिदिनु भयो। यो चाहिँ नि होइन, यो उमेर यति उति भन्दा पनि के हुन्छ भने कलाकारहरूले आफ्नो स्क्रिप्टमा आफ्नो क्यारेक्टरमा कसरी फिट हुने होइन। अब दर्शकहरूलाई एकदमै फिट लाग्यो, आफ्नो आफ्नो चरित्रमा सबैले राम्रो गरिरहेको छ भने उमेरले खासै त्यति मतलब राख्दैन। चलचित्रमा कस्तो देखिएको छ, आफ्नो चरित्रमा कस्तो देखिएको छ र आफ्नो चरित्र आफ्नो भूमिका अनुसारको अभिनय मिलेको छ कि छैन, सबैभन्दा महत्त्वपूर्ण त त्यही नै हो नि। र हरेक कलाकारले चाहिँ नि यो उमेरसम्म गर्नुपर्ने, यो उमेरपछि गर्नु नपर्ने भन्ने पनि होइन। धेरै कम कलाकारहरूले लामो अवधिसम्म कलाकारिता गरिरहन पाउनुहुन्छ। यदि पाइरहेको खण्डमा त्यो एउटा सौभाग्य पनि हो।
त्यस कारण उमेरमा भन्दा पनि यो देशमा त्यो देशमा यस्तो उमेर त्यस्तो उमेर भन्दा पनि चलचित्रको स्क्रिप्ट अनुसार, चलचित्रको चरित्र अनुसार व्यक्तिहरू फिट भएको छ कि छैन र त्यही अनुसारको अभिनय गरेको छ कि छैन, त्यही नै सबभन्दा महत्त्वपूर्ण हो।
र 8 वर्ष पछाडि ब्याक भइरहनु भएको छ होइन, त्यसको लागि पनि फेरि कङ्ग्रेचुलेसन। र बिचमा चाहिँ हामीले सुन्नमा आएअनुसार चाहिँ तपाईँ फिल्म मेकिङ चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ हामीले यताकता हल्लाहरू सुनिरहेको थियौँ होइन, तर होइन अब राजेशको एरा कलाकारिताबाटै फर्कन्छु भन्ने सोच आयो कि के, त्यो चाहिँ सुनौँ न।
होइन, मैले दिवाकरजी जस्तो फिल्म मेकर फेला पारेँ, उहाँ जस्तो फिल्म मेकर फेला पारेपछि त उहाँको चलचित्रमा उहाँको चाहिँ नि निर्देशनमा अभिनय त गर्नै पर्यो भनेर आफ्नो फिल्म मेकिङ उसलाई चाहिँ थाती राखिरहेको छु। र अहिले मलाई खुसी लागिरहेको छ एउटा अन्तरालपछि as a maker, as a निर्माता आउनुभन्दा पनि एज अ कलाकार, जुन मेरो आफ्नो विधा हो जसलाई मैले वर्षौँदेखि निर्वाह गर्दै आइरहेको छु, यो ग्याप पश्चात एज अ कलाकार नै आउनु पाउँदा चाहिँ अत्यन्त नै खुसी लागेको छ। र त्यसको लागि म हाम्रा निर्माताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो वितरकजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिवाकरजी जसले चाहिँ नि यो स्क्रिप्टलाई असाध्यै ध्यानपूर्वक काम गर्नुभएको छ। मैले ध्यानपूर्वक काम किन गरिरहनु भएको छ भनेर भनेको भने उहाँले अब आफ्नो स्क्रिप्टमा कुन कलाकार कुन चरित्रमा राम्रोसँग उत्रिन सक्छ त भनेरै कलाकारको छनौट गर्नुभएको। उहाँले खालि मलाई खेलाउँछु या उहाँलाई खेलाउँछु भनेर चाहिँ चलचित्र गर्नुभएन। उहाँको स्क्रिप्ट अनुसार को को चाहिँ कलाकार चाहिँ फिट हुन्छ भन्ने हिसाबले उहाँले छनौट गर्नुभयो र उहाँको कथावस्तुमा उहाँको स्क्रिप्टमा म फिट भएँ। त्यो मेरो लागि अत्यन्त नै खुसीको कुरा हो। त्यही नै हो। त्यस कारण फिल्म मेकिङ त ढिलो चाँडो होला। उमेर के भएको छ र यार, तपाईँहरू कहिले 8 वर्षको ग्याप भन्नुहुन्छ, कहिले चाहिँ नि हिरोइनभन्दा आधा उमेर भन्नुभएको छ। उमेर र जोस त त्यही 21 वर्ष नै हो नि, टाइम त छ नि प्रशस्त, होइन? यो 21 वर्षको जवान मान्छेलाई के के भन्ने होइन स्टुडेन्ट्स, राइट? बल्ल मेरो सहकर्मीहरू त्यहाँ चाहिँ बसेर मलाई चाहिँ नि हौसला दिइरहनु भएको छ। उहाँहरू मेरो चाहिँ जेनेरेसन एउटै हो है।
ओके, सो मेरो अर्को क्वेसन चाहिँ निधिजीलाई है, अघि जसरी यहाँ स्टुडेन्ट्सहरूलाई क्वेसन गर्दाखेरि पनि राजेश हमाललाई सुहाउँदो जोडी को भनेर भन्दाखेरि करिश्मा मानन्धरको नाम आएको थियो, त्यो तपाईँले पनि सुन्नुभएको हो होइन। अहिले पेयर भएर आइरहनु भएको छ, करिश्मा मानन्धरलाई टक्कर दिन सक्ने क्षमता बोकेर आउनु भएको छ कि छैन त्यो चाहिँ सुन्न चाहन्छु म।
I think Karishma Di, Karishma Manandhar will always be Karishma Manandhar because उहाँ पनि मलाई एज एन एक्टर है, उहाँ पनि as an actor, as an aspiring actor उहाँलाई हेरेर मैले फिल्म, उहाँको फिल्महरू हेरेर मलाई पनि एक्ट्रेस बन्न मन लाग्यो नि त, उहाँको कामले पनि इन्सपायर भएर। सो मलाई लाग्दैन I don't think I can ever replace Karishma Manandhar ma'am, but I can surely take her as my inspiration and work hard and be as successful as she is now, because अहिले पनि राजेश दाईको जोडी भन्दाखेरि करिश्मा मानन्धरको नाम आउँछ भने सो उहाँले एउटा उहाँहरू दुवैजनाले एउटा लेगेसी क्रिएट गर्नुभएको छ र होपफुली मैले पनि हार्डवर्क गरेर अझै सक्सेसको बाटो लागेर म त्यो ठाउँमा चाहिँ आऊ भन्ने चाहिँ अपेक्षा राखेको छु आफूले। Thank you.
र बाल कलाकार पनि सोधौँ न है, हाम्रो ठुलो बाल कलाकारबाट जाउँ न।
हेलो।
तपाईँले राजेश सरको कुन कुन फिल्म हेर्नु भएको छ सुनौँ न त।
अब नर्सरीमा हेर्ने हो।
अघि एकजनाले डायलग भनेर जानुभयो नि राजेश सरको होइन, तपाईँलाई याद छ कि छैन? छैन। शङ्करवाला के त साथीको लागि यो हात सलाम भन्नेवाला डायलग याद छ कि छैन तपाईँलाई?
साथीको लागि मेरो हात सलाम, दुश्मनको लागि मेरो हात फलाम।
अब हाम्रो अर्को सानो बाल कलाकारलाई सोधौँ है। हेलो हेलो, तपाईँ चाहिँ यहाँभरिमा सबैभन्दा ठुलो फ्यान कसको त?
राजेश
राजेश अङ्कलको तपाईँले चाहिँ फिल्महरू हेर्नु भएको छ कि छैन?
अब नर्सरीमा हेर्ने।
अनि राजेश अङ्कललाई सबैजनाले के निकनेमले बोलाउनुहुन्छ तपाईँलाई थाहा छ?
छैन।
एकचोटि सब उहाँ बस्नु भएको कसैलाई सोध्नु त के भनेर बोलाउनुहुन्छ भनेर।
महानायक भनेर पनि बोलाउनुहुन्छ नि त उहाँलाई, थाहा छ तपाईँलाई? सो नरसिंहमा तपाईँले के गर्दै हुनुहुन्छ त? के एक्टिङ गर्दै हुनुहुन्छ त? एउटा डायलग त भन्न मिल्छ होला है। सो राज सरलाई पनि मेरो क्वेसन है, राज कटुवालजीलाई मेरो क्वेसन। अब नरसिंह भनेर अब को हो भनेर सायद यो कौतूहलताको लागि पनि होला होइन, अलिकति पोस्टरले धोका त दिइरहेको छ सायद, त्यो अलिकति जुन हुन्छ नि हो हल्ला हुनुपर्ने त्यो नभइदिएको परिप्रेक्ष्यमा। तर आज कस्तो फिल भइरहेको छ त्यो सुनौँ न। साइडमा दुईवटा बिल्डिङमा होइन, एक ठाउँमा महानायकको पोस्टर र अर्को ठाउँमा आफ्नो पोस्टर, कस्तो महसुस भइरहेछ?
धन्यवाद। अब राजेश दाई सँगसँगै एउटा यति ठुलो भित्तामा झुन्डिन पाउँदा त अभियसली खुसी लाग्छ होइन। मेरो ठुलो एउटा भाग्य होला सायद कि म यो देशको सबैभन्दा ठुलो नायक, महानायक जे जे भए पनि एकदमै सबैले जनताको सबै दर्शकको मनमा बस्न सफल हुनुभएको एउटा भगवान रूपी कलाकार नायकसँग काम गर्न पाउनु मैले एकदम भाग्यको रूपमा लिएको छु मैले होइन। त्यसमाथि पनि अब दाई आफैले भन्दै हुनुहुन्छ कि नेपाली सिनेमाको हिस्ट्रीमा फर्स्ट टाइम यति सिनेमा गर्दाखेरि पनि यति ठुलो पोस्टर भएको थिएन। म त दाईसँग गर्ने बित्तिकै त्यो भाग्य पाएँ, त्यसको लागि सबै टिमलाई धन्यवाद दिन चाहन्छु। Thank you.
सनिसाजीलाई है क्वेसन, तपाईँले जुन पहिलो चलचित्र गर्नुभएको थियो त्यसमा चाहिँ अब हुन्छ नि अपकमिङ सुपरस्टार हुनुहुन्थ्यो, यहाँ त एकजना सुपरस्टार नै हुनुहुन्छ होइन। के छ अब स्टारहरूको बिचमा मात्र बस्ने रहर पलाइरहेको छ कि के छ त्यो बुझ्न चाहन्छु।
रहर भन्दा पनि अब आफै बनिरहेछ नि त, आफै भइरहेछ। सो त्यस्तो रहर त अभियसली रहर त हुन्छ नै स्टारहरूसँग स्क्रिन सेयर गर्न पाउनु, तर पनि अब आइरहेछ लाइन बाई लाइन भन्ने त त्यही हो। धेरै हो, ब्लेस फिल गर्छु म यो कुराको लागि। अब पहिला विराज सरसँग स्क्रिन सेयर गर्न पाएँ अनि अहिले राजेश सरसँग, सो राम्रो भइरहेछ, कति कुराहरू सिक्ने मौका पाइरहेको छु, त्यही नै हो।
दिपाजीलाई पनि मेरो क्वेसन है। हामीले हुन त एक प्रिमियरका दौरान हामी भेटघाट भएको थियो, त्यति बेला पनि सोध्ने अवसर त पाएका थियौँ होइन। तर आज चाहिँ नरसिंहमा जहाँ चाहिँ अब हुन्छ नि फिल्म क्षेत्रबाटै अब त धेरै व्यक्तित्वहरू हुनुहुन्छ होइन, कस्तो हुँदो रहेछ त्यो एउटा मोमेन्ट चाहिँ, त्यो चाहिँ मोमेन्ट चाहिँ लिउँ न एकचोटि स्टुडेन्टहरूको बिचमा आएर बस्दाखेरि त्यो मोमेन्ट एकचोटि सुनौँ न, कस्तो लागिरहेछ भनेर।
मोमेन्ट भन्नाले
कलाकार सबैजना महानायक हुनुहुन्छ होइन, फिल्म क्षेत्रका दिग्गज व्यक्तित्वहरू त्यहीँ उभिँदै रहनु भएको छ, प्रशान्त सरहरू हुनुहुन्छ होइन, र स्टुडेन्टहरूको बिचमा एउटा हुटिङ आउँदाखेरि कस्तो महसुस हुँदो रहेछ कलाकारलाई बुझौँ न।
महसुस त राम्रै भइहाल्छ, किनभने मेरो फर्स्ट मुभी पनि हो। मतलब कि अब हाम्रो यो सबै टिममा यति मजाले काम गर्न पाएँ। अनि त्यहाँदेखि फर्स्ट अफ अल त दिपाकर सरलाई thank you so much भन्न चाहन्छु, किन यति राम्रो अपर्च्युनिटी दिनुभयो। अनि फिल्मको कुरा गर्दाखेरि अब सबैजना एकदमै राम्रो हुनुहुन्छ, सबैजना एकदम हेल्पफुल हुनुहुन्छ, यो नजानेको कुराहरू त्यो गर है भनेर सिकाउने टाइपको हुनुहुन्छ। I hope मलाई सबै राम्रो लागिरहेछ।
Okay, thank you so much, thank you.
Thank you, thank you, thank you.
Okay, thank you very much. हामी यो प्रेस मिटलाई यहीँ सक्छौँ, किनकि अब यहाँ ओके, thank you very much सबैजनालाई। र नरसिंह अवतार जेठको 9 गतेबाट आउँदैछ। हामी यसपछि अरू थुप्रै कार्यक्रम गर्नेछौँ। पत्रकार साथीहरूको यस्तै सहयोगको हामी अपेक्षा गर्छौँ। Thank you very much सम्पूर्ण हाम्रो टिमलाई। Thank you very much पत्रकार साथीहरूलाई। हामी फोटो खिच्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ है त।